धर्ममा धर्म नमान्ने, परम्परालाई परम्परा नमान्ने, संस्कारलाई संस्कार नमान्ने त्यस्तो व्यक्ति नेपाली नागरिक हुन सक्दैन। नेपाली नागरिकको विशेषता, हामी सनातनी हौँ, हामी धर्मका अनुयायी हौँ। हामी यस कार्यशैलीमा नेपाली भन्ने पहिचान विश्वमा राख्ने हामीहरू एउटा अगुवाको रूपमा प्रस्तुतिकरण भएका मान्छेहरू हौँ। अहिले भर्खरै योभन्दा पहिले बोल्नुभएका साथीले यो सनातनी रक्षाको लागि 108 जना भन्यो, 108 जना सदस्य, 108 जना होइन, पूर्व मेचीदेखि पश्चिम महाकाली मात्र होइन, विश्वका सम्पूर्ण हिन्दूहरू यसको सदस्य बन्नुपर्छ, यसलाई रक्षा गर्नुपर्छ, यो धर्म मान्नुपर्छ। धर्म नमान्ने मान्छे मान्छे होइन। धर्म नमान्ने मान्छे त पशुहरूले त धर्म आफ्नो आफ्नो पारिवारिक रूपमा मान्छन् भन्ने हामीहरूले नमान्नु, हामीहरूले यसलाई संस्कारको रूपमा हुर्काउने प्रयास नगर्नु हाम्रो यो पशुतुल्य धारणा हो। हामी मान्छे तुल्य धारणामा बस्ने हो भने हामी आफ्नो परिवारलाई सबभन्दा पहिले त्यसको परिष्कृत रूपमा चाहिँ परिमार्जन गरेर अगाडि बढाउने प्रयासमा राख्नुपर्छ। सनातनी रक्षाको लागि महाराज सरकारबाट पनि आह्वान गरिबक्सेको छ र सकल परिवारबाट पनि ठाउँ ठाउँमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हरेक देवता देवीको मन्दिरमा सरकारबाट यो देश रहोस्, यो देश रक्षा होस्, यो देशलाई चाहिँ बचाउने प्रक्रिया आम नेपालीको हो। यदि यो देशलाई बचाउन सकेन भने हामी नेपाली हुने छैन, नेपाली रहने छैन। त्यसकारण देशको लागि राष्ट्रियता जगेर्ना गर्नुको लागि हामीले सनातनी धर्मको आवश्यकतालाई महसुस गरेर अगाडि बढ्ने काममा चाहिँ हामी लाग्नु पर्यो। हेर्नुहोस्, मैले तपाईँहरूलाई मभन्दा धेरै जाने बुझेका धेरै विद्वानहरू यहाँ छन्। विद्वानहरूलाई मैले के सिकाउने के भन्ने भन्ने, तर सर्वसाधारणतया यहाँ पढे लेखेका विद्वानहरू धेरै जाने बुझेको भन्ने मान्छेहरूले यो सनातनी धर्मको विरोधी देखेँ मैले। किनभने सनातनी धर्म भनेको आफ्नो आमा बाबुलाई मान्ने, आफ्नो बच्चाहरूलाई आफ्नो परिपालनको रूपमा कार्यशैलीमा अनुशासित ढङ्गले जीवन परिचालन गर्ने प्रक्रिया सिकाउने हो। तर आजकलका विद्वानहरू, आजकलका मै हुँ जान्ने भनेर विद्वता छाट्नेहरूले न परिवार चाहिन्छ, न लोग्ने स्वास्नीको प्रेम भावना, न परिवारको एउटा विशेषता भन्ने नि छैन। लोग्ने स्वास्नीको झैझगडा, परिवारमा झैझगडा, समाजमा झैझगडा र देश राष्ट्रलाई छिन्न भिन्न गराउने, जातीयताको विभिन्नता ल्याएर राष्ट्रलाई नि ध्वस्त बनाउने। अब कोही त्यस्तै देशद्रोहीहरू नेपालको झन्डा फेर्नुपर्छ भन्ने, कोही व्यक्तिहरू नेपालको नामै फेर्नुपर्ने भन्ने, नेपाली खारिज होस् भन्ने चाहना गर्ने मान्छेहरू पनि नेपालमा त्यस्तो किसिमको पनि मान्छे रहेछ। हेर्नुहोस्, तपाईँहरूले बुझ्नुहोस्, तपाईँले आफ्नो आत्मा साक्षी राखेर भन्नुहोस्, नेपाल खारिज गएको हुन्छ तपाईँहरूलाई? नेपाल खारिज होस् भनेर जुलुस आएको तपाईँले हेर्नुभएको छैन। नेपालको झन्डा फेर्नुपर्छ भनेर बोलेको हिजो अस्ति मात्रै तपाईँले हेर्नुभएको छैन। नेपालको नामै फेर्नुपर्छ अरे। सबभन्दा पहिले आफू को हो भन्ने त्यो पहिचान गर न संसारलाई, विश्वलाई, आफ्नो नेपालीपनलाई, आफ्नो नाम निशाना ठेगाना छैन, देशको नाम फेर्नु पर्यो, देशको झन्डा फेर्नु पर्यो, देशलाई खारिज हुनुपर्छ र कुनै देशमा गाडिनुपर्छ भन्ने त्यस्तो धारणा राख्ने देशद्रोहीहरू हामीहरू मध्येमा बुढाइलेखेका पढे लेखेकै मान्छेहरू पनि यस्तो प्रकट गरेको मैले सुने, साह्रै दुःख लाग्छ। त्यसैले सनातन लिएर जुन किसिमको अहिले अभियान गर्दाहरू उहाँ आनन्द भयो, भट्टराई भयो, तपाईँहरू सबै विद्वानहरूले आयोजना गरेर यसलाई अगाडि बढाउने काममा लाग्नु भएको छ। यो मेरो लागि, तपाईँको लागि मात्र होइन, देशको लागि नै धेरै आवश्यकता हो। यदि आवश्यकता छैन भने अब हाम्रो देशको त अभिभावक भनेको त राजा हो। तपाईँहरूले बुझ्नुभएको छ, तपाईँहरूले मान्नुभएको छ। अभिभावकलाई नमान्ने मान्छे त मान्छे नै होइन। यदि देशमा अभिभावक अभिभावकलाई नमान्ने हो भने यो देश रहँदै रहँदैन। तपाईँहरू विश्वास गर्नुहोस्, देश रहनको लागि, राष्ट्रियता जगेर्ना गर्नुको लागि नै मेरो व्यक्तिगत विचार होइन, समसामयिक 3 करोड जनताको आवाज अभिभावकको रूपमा राजा चाहिन्छ। अभिभावकको रूपमा राजालाई स्थापित गर्नुपर्छ, तब मात्रै देश रहन्छ। देश रहिरहने काम चाहिँ हामी लाग्नु पर्यो। नेपाल र नेपाली भन्न पाउने विश्वमा पहिचान हुनु पर्यो। यो भएन भने हामी नेपाल र नेपाली भन्ने नै विश्वको नक्साबाट चाहिँ विलिन भएर जान्छन्। त्यसपछि हामी शरणार्थी भएर अर्काको देशमा भाग्नुपर्ने अवस्था आउँछ। त्यो कारणले सनातनी धर्म अनुसार हामीले आफ्नो देश बचाउने, राष्ट्रियतालाई जगेर्ना गर्ने काममा तपाईँहरू सबै लाग्नु पर्यो। तपाईँहरू सबै चाहिँ सचेत र सपुत हुनु पर्यो। त्यसैले हामीलाई कल्याण गर्छ। यति मैले धेरै कुरा भन्न चाहन्न।